नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज हामी यो भिडियोमा एडिसनल क्वेसनको नम्बर 12 मा छौँ र हाम्रो फर्स्ट क्वेसन रहेको छ x to the power sin x। अब हामीले फर्स्टमा यसलाई के गर्नुपर्छ भन्दा तपाईहरुले y मान्नुहुन्छ है, y is equal to x sin x हुन्छ यो भनेको। र यसको अब के गर्नुहोस् त, taking log on both side गर्नु पर्यो है। हामीले log चाहिँ दुईटै साइडमा लिने है, log on both sides। हामीले के पाउँछौँ अब हेर्नुहोस् त, यो भनेको तपाईको log y is equals to log sin x लेख्छौँ हैन। हामीले log x to the power sin x लेख्छौँ, x to the power sin x हुन्छ है। अब हेर्नुहोस् त हामीले के गर्ने भन्दा तपाईहरुले अब चाहिँ यो log y is equals to, हेर्नुहोस् त हाम्रो log को प्रोपर्टी अनुसार त यदि log x to the power n छ भनेपछि हामीले n log x लेख्न पाउँछौँ नि त, log को प्रोपर्टी हो। त तपाईले यसमा हेर्नुहोस् त sin x into log x लेख्न पाउनुहुन्छ नि त। अब हामीले के गर्ने त, differentiating on both side with respect to x को रेस्पेक्टमा भनेर लेख्नुहोस् हैन। त्यसपछि x को रेस्पेक्टमा log y को डेरिभेटिभ गर्नुहोस्, त्यस्तै d by dx of के गर्नु पर्यो त हामीले sin x into log x गर्ने है। अब हेर्नुहोस् त log को पछाडि y छ, अब हामीले y कै रेस्पेक्टमा गर्ने है। त्यसैले अब dy त हामीले थप्यौँ नि त है, dy लाई क्यान्सल पनि गराइदिने, is equals to अब यो भनेको त तपाईको प्रोडक्ट रुलमा छ नि है, d by dx of u into v हामीले पढेको थियौँ नि, त्यस्तै फर्म देखिएको छ। अब तपाईले प्रोडक्ट रुलको फर्मुला युज गरेर यो चाहिँ क्वेसन गर्नु पर्यो है, अगाडि बढ्नु पर्यो। हेर्नुहोस् त के गर्ने, फर्स्टमा हाम्रो प्रोडक्ट रुल अनुसार तपाईले sin x लेख्नु पर्यो है, त्यसपछि सेकेन्ड टर्मको डेरिभेटिभ गर्नु पर्यो, त्यो भनेको log x हैन। त्यस्तै प्लस अब log x लाई जस्ताको त्यस्तै लेखेर हाम्रो फर्स्ट टर्म कुन थियो त sin x थियो नि त, त्यसको डेरिभेटिभ गर्नु पर्यो तपाईहरुले। र यो भनेको हामीसँग के हुन्छ हेर्नुहोस् त, d by dy of log y, यसलाई हामीले के लेख्न सक्छौँ 1 बाई y हैन त, हाम्रो फर्मुला अनुसार log x को 1 बाई x लेख्थ्यौँ नि त, त्यस्तै हो। र इन्टु dy by dx त हामीसँग छँदैछ, त्यस्तै is equals to sin x into log x को डेरिभेटिभ कति हुन्छ त 1 बाई x हुन्छ है, plus log x into d by dx of sin x के हुन्छ त हाम्रो sin x को डेरिभेटिभ cos x हुन्छ। अब हामीले के गर्न सक्छौँ हेर्नुहोस् त, 1 by y into dy by के हुन्छ त dx भयो हैन, is equals to sin x by x plus log x into cos x भयो। र अब हेर्नुहोस् त हामीले के गर्न सक्छौँ, यो भनेको तपाईको dy by dx is equals to y sin x divide by x plus cos x log x पनि लेख्न मिल्छ है। र अब हेर्नुहोस् त हामीले y भनेको के मानेको थियौँ माथि, y is equals to x to the power sin x हो नि त, तपाईले y को ठाउँमा अब के लेखिदिनु पर्यो त x to the power sin x लेख्नु पर्यो है। र हामीसँग के भयो अब sin x divide by x plus cos x into log x हुन्छ। र यो नै हाम्रो के हो त सोलुसन हुन्छ। अब हामी क्वेसन नम्बर 2 मा बढौँ है। क्वेसन नम्बर 2 मा हामीसँग के छ भन्दा sin x को पावर x दिएको छ है। यसलाई पनि हामीले फर्स्टमा के मान्छौँ त y is equals to sin x to the power x मान्छौँ। त्यसपछि हामी log लिन्छौँ है, दुईटै साइडमा के लिनुहोस् त taking log on both side भन्नुहोस् है। र त्यसपछि के गर्ने त अब भन्दा तपाईले यसलाई log y is equals to log sin x to the power x लेख्न सक्नुहुन्छ। र हाम्रो log को प्रोपर्टी अनुसार के लेख्न पाउनुहुन्छ त अब यसलाई, यो त log y नै भयो, log को प्रोपर्टी अनुसार पावर x into हाम्रो log sin x हुन्छ है यो। अब यसपछि चाहिँ तपाईले डिफ्रेन्सिएट गर्नु बोथ साइडमा विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा त y को x को रेस्पेक्टमा, सरी है, हामीले x को रेस्पेक्टमा log y त्यस्तै d by dx of के गर्नुहोस् त x into log sin x लेख्नुहोस्। यो भनेको तपाईको के हुन्छ त हामीसँग log पछाडि के छ y हो नि त, y को रेस्पेक्टमा गर्नु पर्यो तपाईले है। र dy by dx हामीले यसरी लेख्न पाउँछौँ है यसलाई। र यसमा हेर्नुहोस् त प्रोडक्ट रुल लाउनु पर्यो र प्रोडक्ट रुल लाउँदा के गर्नु पर्यो त फर्स्टमा x लेख्नुहोस्, त्यसपछि d by dx of log sin x गर्नु पर्यो है, र प्लस log sin x लेख्नुहोस् र d by dx of के गर्नु पर्यो अब x गर्नु पर्यो। यो भनेको तपाईको के लेख्न पाउनुहुन्छ log y को डेरिभेटिभ 1 by y भयो into dy by dx is equals to x into d log हामीसँग के छ हेर्नुहोस् त, लगको पछाडि साइन एक्स छ है। त तपाईँले अब साइन एक्सको रेस्पेक्टमै गर्ने यसलाई र इन्टु अब के हुने भयो त? साइन एक्सको रेस्पेक्टमा हामीले एक्सको रेस्पेक्टमा साइन एक्सको डेरिभेटिभ गर्छौँ। यसलाई यसरी पनि लेख्न पाइयो, प्लस लग साइन एक्स है इन्टु डिएक्स बाई डिएक्स त तपाईँको वान भइहाल्छ है। यसलाई हामीले के लेख्न सक्छौँ त? One by y into dy by dx is equals to x into अब लग साइन एक्सको डेरिभेटिभ कति हुन्छ त हाम्रो? वान बाई साइन एक्स लेख्न पाउनुहुन्छ है। इन्टु र साइन एक्सको डेरिभेटिभ फेरि के भयो हाम्रो? साइन एक्सको डेरिभेटिभ कस एक्स लेख्न पाइन्छ। त्यस्तै plus log sine x into one log sine x नै हुन्छ है। अब हेर्नुहोस्, यो भनेको तपाईँको वान बाई वाइ छ into dy by dx is equals to x by sine x into cos x छ है, प्लस लग साइन एक्स छ नि हामीसँग, होइन? अब तपाईँहरूले यसलाई dy by dx is equals to y, अब यो एक्स हाम्रो हेर्नुहोस् त, यो cos x divided by sine एक्सको फर्ममा छ र तपाईँले त्यसलाई एक्स कट एक्स पनि लेख्न मिल्छ है, प्लस लग साइन एक्स भयो। र वाइको भ्यालु हामीले के मानेको थियौँ हेर्नुहोस् त, हामीले वाइको ठाउँमा के लेख्न पाउँछौँ? वाइ भनेको तपाईँको छ sine x to the power x छ। अब त्यो हामीले यसमा लेखिदिनु पऱ्यो है, is equals to sine x to the power x र यसमा हेर्नुहोस् त, x cot x plus log sine x लेख्नुहोस् है त। यो नै हाम्रो सोलुसन हुन्छ। अब हामी जाऊँ नम्बर थ्रीमा। नम्बर थ्रीमा हामीलाई के दिएको छ हेर्नुहोस् त, sine x to the power log x छ। अब फर्स्ट स्टेप हामीले के मान्छौँ? वाइ मान्छौँ है। साइन एक्स लग एक्स हुन्छ। त्यसपछि तपाईँले के लेख्नुहोस् त? Taking log on both side भनेर लेख्नु पऱ्यो है। लग अन बोथ साइड भनेर लेख्नु होला। र हामीले यसपछिको स्टेपमा के गर्छौँ त? Log y is equals to log sine x to the power log x लेख्छौँ, होइन? र यो भनेको तपाईँको के हुन्छ? Log y is equals to, अब लगको प्रोपर्टी अनुसार तपाईँले पावरलाई के गर्न सक्नुभयो त? अब log x into log sine x लेख्न पाउनुहुन्छ है। अब यसपछि तपाईँले के गर्नुहोस् त? Differentiating on both side with respect to वाइको रेस्पेक्टमा गर्नु पर्यो भनेर लेख्नुहोस् है। र हामीले के पाउँछौँ हेर्नुहोस् त, एक्सको रेस्पेक्टमा भन्ने हो है, एक्सको रेस्पेक्टमा भन्नु होला। र यो भनेको तपाईँको के हुन्छ? D by dx of log y is equals to d by dx of log x into log sine x लेख्न पाउनुहुन्छ है। अब हामीले के गर्छौँ हेर्नुहोस् त, यो भनेको तपाईँको लग वाइ छ नि लगको पछाडि हो त, तपाईँले वाइकै रेस्पेक्टमा गर्नु पर्यो है। र हाम्रो हेर्नुहोस् त, डिवाई बाई डिएक्स लेख्नु पर्यो हामीले यसलाई। र यसमा अब तपाईँहरूले लाउनु पर्यो प्रोडक्ट रुल। र प्रोडक्ट रुल अनुसार फर्स्टमा तपाईँले के लेख्न सक्नुहुन्छ? लग एक्स लेख्नुहोस् है, into d by dx of के हुन्छ हाम्रो? लग साइन एक्स हुन्छ। र त्यसपछि तपाईँले के गर्नु पर्यो? प्लस लग साइन एक्स लेख्नु पर्यो र डी बाई डिएक्स अफ तपाईँको के हुन्छ? लग एक्स हुन्छ है। अब हामीले यसलाई के लेख्न सक्छौँ त? लग वाइको डेरिभेटिभ के हुन्छ त भन्नुहोस् त? वान बाई वाइ हुन्छ नि यो है। र डिवाई बाई डिएक्स भयो, त्यस्तै is equals to log x। र अब हेर्नुहोस् त, डी बाई डिएक्स अफ तपाईँले लग साइन एक्सलाई कसरी लेख्न सक्नुहुन्छ भन्दा, यो भनेको त तपाईँको लग साइन एक्स छ नि त, तपाईँले के को रेस्पेक्टमा गर्ने त? साइन एक्सकै रेस्पेक्टमा गर्नु पर्यो है। र फेरि हामीले साइन एक्स त के गर्यौँ? थपेको छौँ त। हामीले यसलाई कसरी लेख्न मिल्छ? यसरी लेख्न पाउनुहुन्छ है तपाईँहरूले। र यो भनेको के हुन्छ हेर्नुहोस् त, लग साइन एक्सको डेरिभेटिभ वान बाई sine x भयो है, त्यस्तै इन्टु साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। र यो भनेको त तपाईँको के हो? कट एक्स हो नि, cos x divided by sine x। त अब मैले यसमा के गरिदिन पाउँछु त? डाइरेक्टली कट एक्स लेखिदिन्छु है। र प्लस लग साइन एक्स छ है, into d by dx of log x भनेको हाम्रो के हुन्छ? वान बाई एक्स हुन्छ। र अब हामीले के गर्छौँ भन्दा हेर्नुहोस् है त, तपाईँहरूले डिवाई बाई डिएक्स के लेख्न पाउनुहुन्छ त? Is equals to why, अनि यो भनेको हाम्रो कट एक्स लग एक्स भयो है, plus log sine x divide by X हुन्छ। अब तपाईले y को ठाउँमा के लेख्नु पर्यो त? हेर्नुस् त माथि के छ हामीसँग y को ठाउँमा, y हामीसँग sin x को पावर log x छ, त sin x को पावर log x लेख्नुस्। त्यसपछि तपाईहरुले के लेख्नुस् त? Cot x into log x plus log sin x divide by x लेख्न पाउनुहुन्छ है। यो नै हाम्रो के हुन्छ त? सोलुसन भयो। अब जाउँ हामी क्वेसन नम्बर 4 मा। हामीलाई क्वेसन नम्बर 4 मा दिएको छ e to the power x to the power x छ है। हेर्नुस् त, अब चाहिँ हामीले के गर्ने यसमा भन्दा यो भनेको त first step y is equals to e to the power x to the power x छ है हामीसँग। अब तपाईहरुले log चाहिँ दुईटै साइडमा लानु पर्यो है, taking log on both side भन्नुहोस्। र त्यसपछि हामीले के गर्न पाउँछौँ त यसलाई log y is equals to log e to the power x to the power x हुन्छ नि हाम्रो यो भनेको त। अब यसलाई हामीले log y is equals to यो x to the power x लाई तपाईहरुले यसरी log e भनेर लेख्न पाउनुहुन्छ। हाम्रो कुन रुल कुन प्रोपर्टी अनुसार त? log को प्रोपर्टी अनुसार है। किनकि log को प्रोपर्टीले के भन्छ भन्दाखेरि यदि तपाईको log x को पावर n छ भनेपछि तपाईले के गर्न पाउनुहुन्छ त? Log x to the power n छ भनेपछि n into log x गर्न पाउनुहुन्छ भनेको थिएँ नि मैले है। यसरी लेख्न पाउनुहुन्छ। र यो भनेको के हुन्छ तपाईको log e है। र log को बेसमा हाम्रो केही नभएपछि e हुन्छ भन्ने कुरा पनि मैले भनेको थिएँ तपाईहरुलाई। त यो भनेको त x to the power x into अब तपाईको बेस पनि बेस र हेर्नुस् त e सँग मिलिरहेको छ नि, दुईटा म्याच भइरहेको छ भने तपाईहरुले 1 लेख्न पाउनुहुन्छ है। यो भनेको x to the power x मात्र भयो। अब हामीले के गर्छौँ त? डिफ्रेन्सिएट गर्छौँ है। बोथ साइडमा हामीले के गर्ने त? डिफ्रेन्सिएट गर्ने। के को रेस्पेक्टमा गर्नु पर्यो त? x को रेस्पेक्टमा है। र तपाईहरुले अब यसमा हेर्नुस् त y हामीले के मानेको छौँ? Y is equal to e to the power x to the power x छ नि हामीसँग। त तपाईहरुले अब के गर्नुस् भन्दा डिफ्रेन्सिएटिङ गर्नुस् है on both side with respect to x को रेस्पेक्टमा गर्नु पर्यो है। र जेनरली हामीले x to the power x निकालेको छौँ नि जुन, अब हेर्नुस् है, जस्तै कि तपाईको log log y भयो है, यो भनेको तपाईको log x to the power x हो है। र यसलाई हामीले के लेख्न सक्छौँ त? X log x लेख्न सक्छौँ नि त हैन। हामीले यसलाई यसरी पनि लेख्न मिल्छ। अब हेर्नुस् है त, यो भनेको तपाईको d by dx of के भइदिन्छ त? Log y is equals to d by dx of के पनि लेख्न मिल्छ हामीले यसलाई d by dx of x log x। र यो log y को ठाउँमा तपाईहरुले के लेख्नु पर्यो? Log log y पनि लेख्न मिल्छ नि त हामीले, किनकि तपाईहरुले y लाई मात्र के लेख्न पाउनुहुन्छ त? यो भनेको हाम्रो log log y हुन्छ। मैले तपाईलाई माथि पनि देखाइसकेँ है। र हामीले y भनेको त के निकाल्यौँ हेर्नुस् त, x to the power x निकालेको हो, हो नि हो। त फेरि यस्तो भयो भने log को प्रोपर्टी अनुसार त x log x लेख्न मिल्छ नि त। अब त्यसैले मैले यो स्टेपमा d by dx of यो log y चाहिँ यहाँ होइन है, योमा चाहिँ हामीले के लेख्ने हो त? Log log y लेख्नुपर्छ है। यसरी लेख्न पाउँछौँ हामीले यसलाई। र अब यो भनेको के हुन्छ हेर्नुस् त, हामीले log को पछाडि त के छ हामीसँग? Log y हो, त तपाईले त्यसको रेस्पेक्टमा गर्नु पर्यो है। Log log y छ भनेपछि log y को रेस्पेक्टमा गर्ने, त्यस्तै इन्टु अब हामीसँग फेरि यसरी लेख्न पाइयो नि त, तर फेरि मैले x लेखेँ भने त log को पछाडि y छ, त त्यसो नगर्नुको साटो हामीले y कै रेस्पेक्टमा गर्ने र अब चाहिँ dy by dx लेख्न पाउनुहुन्छ तपाईहरूले है। अब हामीले के गर्छौँ हेर्नुस् त, यो भनेको प्रोडक्ट रुलमा जान्छ है, x into log x। र प्रोडक्ट रुल अनुसार के लेख्न पाउनुहुन्छ? X into d by dx of log x लेख्न मिल्छ है। त्यस्तै प्लस हामीले के लेख्न पाउँछौँ त यसमा? Log x into d by dx of x भनेर लेख्न पाइन्छ है। र यो भनेको तपाईको के हुन्छ हेर्नुस् त, हामीले यसलाई वान डिभाइड बाई लग वाइको फर्ममा लेख्न पाउँछौँ, होइन त? र इन्टु लग वाइको derivative with respect to y one by y हुन्छ। र इन्टु हामीसँग के भयो? Dy by dx is equals to x into d by dx of log x कति हुन्छ? वान बाई एक्स हुन्छ है। प्लस अब log x into dx by dx भनेको के भयो हाम्रो? लग एक्स इन्टु वान हुन्छ। अब यसलाई हामीले के लेख्न पाउँछौँ त? यो भनेको तपाईँको one divide by log y छ into one divide by y into dy by dx छ है। एक्स एक्स चाहिँ क्यान्सल भइदियो र यो भनेको तपाईँको वान प्लस के हुन्छ? लग एक्स हुन्छ, होइन? र हामीले डिवाई बाई डिएक्सलाई के लेख्न सक्छौँ त? वाइ लग वाइ, होइन, र वान प्लस लग एक्स लेख्न पाउँछौँ। र हामीसँग वाइ भनेको के हो हाम्रो? हेर्नुहोस् त, वाइ भनेको e to the power x to the power x हो है। र त्यस्तै लग वाइ भनेको चाहिँ के हो? लग वाइ भनेको x to the power x हो। र अब हामीले के गरिदिउँ त? लेखिदिनु पर्यो है। यो भनेको तपाईँको e to the power x to the power x into log y भनेको x to the power x, हामीले अहिले भर्खर हेऱ्यौँ है, वान प्लस लग एक्स भयो। यो नै हाम्रो के हुन्छ त? सोलुसन हुन्छ है। अब हामी जाउँ क्वेसन नम्बर फाइभमा। क्वेसन नम्बर फाइभमा हामीलाई दिएको छ x to the power e to the power x। अब यसलाई पनि हामीले त्यसै मेथड अनुसार गर्छौँ है। यो भनेको तपाईँको y is equals to x to the power e to the power x हुन्छ। त्यसपछि तपाईँले लग लिनुभयो भने taking log on both side गर्नु होला है। र हामीले के पाउँछौँ? Log y is equals to log x to the power e to the power x हुन्छ यो भनेको है। र यसलाई कसरी लेख्न मिल्छ त? हाम्रो लगको प्रोपर्टी अनुसार e to the power x log x भनेर लेख्न मिल्छ नि त हामीले, होइन? र अब चाहिँ डिफ्रेन्सिएट गर्नुहोस्, विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गर्नु पऱ्यो है। D by dx of log y हुन्छ, त्यस्तै d by dx of e to the power x into log x हुन्छ। अब हामीले के गर्ने हेर्नुहोस् है त। यो भनेको तपाईँको लग वाइ छ नि, लग पछाडि त वाइ छ, त तपाईँले वाइको रेस्पेक्टमा गर्ने, इन्टु अब डिवाई बाई के हुन्छ हाम्रो? डिएक्स हुन्छ, is equals to अब यसमा त प्रोडक्ट रुल लगाइदिनुहोस् मजाले है। हामीले फर्स्टमा इको पावर एक्स लेख्ने, त्यसपछि d by dx of log x लेख्नु पर्यो, प्लस अब लग एक्सलाई जस्ताको त्यस्तै लेख्ने र d by dx of eco power x लेख्न पाइयो है। यो भनेको तपाईँको लग वाइको डेरिभेटिभ वान बाई वाइ हुन्छ र डिवाई बाई डिएक्स भयो, is equals to e to the power x into log एक्सको derivative कति हुन्छ? वान बाई एक्स हुन्छ, plus log x into eco power एक्सको derivative पनि इको पावर एक्स नै हुन्छ है। र यो भनेको तपाईँको हेर्नुहोस् त के हुन्छ? Dy by dx is equals to y e to the power x divide by x plus log x into e to the power x लेख्न पाउँछु मैले, होइन? र यसमा हेर्नुहोस् त, e to the power x हाम्रो कमन भयो है, र one by x plus log x लेख्न मिल्छ। र हामीसँग वाइको भ्यालु के छ हेर्नुहोस् त। वाइ भनेको तपाईँको x to the power e to the power x छ र यो भ्यालुलाई हामीले लेख्नु पऱ्यो, x to the power e to the power x into e to the power x one by x plus log x लेख्न पाउँछौँ नि त, होइन हामीले? र यो नै तपाईँको सोलुसन हुन्छ। र सम्पूर्ण भाइ बहिनीहरूले यहाँसम्म ध्यान दिइदिनु भएकोमा है, यहाँसम्म साथ दिनुभएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.